ललितपुर महानगरपालिकाको ढोलाहिटीमा भएको जेठाजु बुहारी काण्डले नयाँ ट्विस्ट लिएको छ। सुनसाइली, छक्का पन्जा 2, कालेदाई कालेदाई जस्ता गीतका साउन्ड इन्जिनियर उज्जवल महतले आफ्नी बुहारी अञ्जना लामा महतलाई खुकुरी प्रहार गरी निर्ममतापूर्वक हत्या गरेका थिए। अहिले यो घटनाले सबैको ध्यान खिचिएको छ। खुकुरी प्रहार गरी बुहारीको विभत्स हत्या गरेका उज्जवल हाल प्रहरीको हिरासतमा छन्। अहिले उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर बयान लिने काम भइरहेको छ। मृतक अञ्जनाको माइती पक्ष भने हत्यामा जेठाजु मात्र संलग्न नभई परिवारको पनि संलग्नता रहेको आशंका गरेको छ। त्यसैले छोरीको मृत्युको खबर सुनेर हेटौडाबाट आएका बुवा गणेश लामा भन्छन्, यस्तो अमानवीय तरिकाले हत्या भएको छ, यसमा एकजनाको मात्र संलग्नता हुनै सक्दैन। माइती पक्षको शंकाको घेरामा उज्जवलका बुवा आमा तथा मृतक लामाका सासू ससुरा र अन्य परिवारका सदस्यहरू पनि हुन सक्ने बताइएको छ। परिवारका अन्य सदस्यहरूको मिलेमतोमा आफ्नो छोरीको हत्या भएको हुन सक्ने भन्दै माइती पक्षले निष्पक्ष छानबिनको माग गरेको छ। त्यसैले पनि प्रहरीले उक्त कोणबाट पनि अनुसन्धान थालनी गरेको छ। आफ्नी छोरीको हत्यामा माइती पक्षले परिवारलाई शंका गर्नुका धेरै कारण छन्, किनभने उज्जवलले बुहारीको हत्या गर्ने दिन सासू पनि घरमै थिइन्। उनले मिडिया सामु आफूलाई घटना भइसकेपछि मात्रै थाहा भएको बताएकी छिन्। आफू माथिल्लो तलामा सुतिरहेको बेला छोराले काँसी हातमा रगताम्मे खुकुरी ल्याएर मैले बुहारीलाई मारिदिएँ, प्रहरी बोलाइदिनुस् भनेको र आफू बुहारीको कोठामा जाँदा बुहारीको हत्या भइसकेको थाहा पाएको प्रतिक्रिया दिएकी छिन्। तर एउटै घरमा त्यत्रो घटना हुँदा र त्यसरी बुहारीको टुक्रा टुक्रा पारी काटेर हत्या हुँदा पनि एउटै घरमा भएकी सासूले कसरी थाहा पाइनन् भन्ने कुरा निकै शंकास्पद भएको छ। किनभने उज्जवलले खुकुरी प्रहार गरी बुहारीलाई कैयौं पटक हिर्काएको पोस्टमार्टम रिपोर्टले बताएको छ। त्यसरी तडपाई तडपाई मार्दा घरमै रहेकी सासूले आफू निदाएको र नसुनेको प्रतिक्रिया दिँदा प्रहरीको अनुसन्धान परिवारतर्फ पनि सोझिएको हो। अन्तर्जातीय विवाहका कारण घटना भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने माइती पक्षको माग छ। मृतक अञ्जनाका बुवा भन्छन्, पागलले मार्यो भनेर अपराधीलाई बचाउने खेल भइरहेको छ, तर ऊ पागल होइन, अपराधीलाई बचाउने काम नहोस्। उज्जवलका बुवा आमाले छोरा मानसिक रोगी भएको, मानसिक रोगी छोरा विगत केही समयदेखि बिरामी भएको र निरन्तर साउन्ड सम्बन्धी काम गर्ने हुँदा कान पनि कम सुन्ने कारणले अफिस छाडेर केही महिनादेखि घरमै बसेको बताइरहेका छन्। साथै उनीहरूले अभियुक्त जेठा छोरा उज्जवलको परिवार र कान्छा छोरा बुहारी प्रज्वल र अञ्जना बीच निकै राम्रो सम्बन्ध भएको बताएका छन्। तर अञ्जनाको माइती पक्षले भने केही महिनादेखि परिवारमा मनमुटाव भएको बताएका छन्। अञ्जनाका माइती पक्ष अनुसार अञ्जनाले माइती पक्षसँग जेठाजु उज्जवलले आफूलाई घुरेर हेर्ने गरेको र त्यसरी हेर्दा डर लाग्ने गरेको कुरा पनि सेयर गरेकी थिइन्। साथै जेठाजुकी पत्नीले आफूहरूले खाएको लाएको र प्रगति गरेको देखेर जल्ने गरेको अञ्जनाले बहिनी समक्ष बताएको बहिनीले खुलासा गरेकी छिन्। भित्रभित्रै मनमुटाव भए पनि महत परिवारको झगडा भने सतहमा आएको थिएन। अञ्जना र उज्जवलका भाइ प्रज्वलले 6 वर्षअघि अन्तर्जातीय विवाह गरेका थिए। अञ्जना श्रीमान प्रज्वलसहित क्यानाडा जाने तयारीमा रहेकी थिइन्। उनी ब्युटी पार्लरको व्यवसाय गर्दै आएकी थिइन्। यता छिमेकीहरू पनि घटना भएको उक्त परिवारमा निकै मेलमिलाप भएको बताउँछन्। छिमेकीहरूका अनुसार दाजुभाइ र उनीहरूका श्रीमती बीच कहिले झगडा नभएको बताउँछन्। यो परिवारको यति राम्रो सम्बन्ध थियो कि सबैले उदाहरणीय मान्थे। एक छिमेकीले भने, एक्कासी यस्तो घटना बाहिर आउँदा हामीलाई समेत पत्याउन गाह्रो भइरहेको छ। यता ललितपुर चापागाउँ वृत्तका डीएसपी खिउजुले भने उज्जवलले सामान्य व्यक्ति सरह व्यवहार गर्ने गरेको बताउँछन्। उनले हत्या गरेका छन्। खिउजुले भने हतियारसहित उनी रङ्गेहात समातिएका हुन्, त्यसैले उनले हत्या गरेको होइन भन्ने कुरै आउँदैन। यद्यपि घटनामा अन्य कसैको संलग्नता खुले पक्राउ गरेर अनुसन्धान गरिने बताएका छन्। यसैबीच अञ्जनाका श्रीमान प्रज्वल भने श्रीमतीको हत्या भएदेखि उक्त घरमा बसेका छैनन्। मिडियासँग रुँदै कुरा गरेका प्रज्वलले त्यहाँ जाँदा श्रीमती अञ्जनाको एकदम धेरै याद आउने हुनाले आफू उक्त घरमा जान नसकेको बताउँछन्। साथै उनले घटनाको सत्य तथ्य अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने बताउँछन्। प्रज्वलले पनि आफूहरू सधैँ मिलेर बसेको तर एक्कासी यस्तो घटना हुँदा आफूलाई पत्याउनै गाह्रो भइरहेको बताएका छन्। दाईको स्वभाव घुसघुसे रहेको हुँदा दाईको मनमा के चलिरहेको छ भन्ने कुरा थाहा पाउनै गाह्रो हुने उनी बताउँछन्। गत वैशाखदेखि उनीहरू छुट्टा छुट्टै चुलोमा पकाउँदै आएको पनि उनले बताएका छन्। आफूले अहिलेसम्म दाईले किन यस्तो गर्यो भन्ने कुरा अनुमान गर्न नसकेको, तर हालसम्म हेर्दा दाईले आफूहरूको रिसको कारणले नै आफ्नो श्रीमतीको हत्या गरेको हुन सक्ने बताएका छन्। दाई मानसिक रोगी भएको कुरामा पनि उनी खासै विश्वास गर्दैनन्। मानसिक रोगीले त्यसरी बहिनी जस्तो बुहारीको हत्या कसरी गर्न सक्छ, उनी प्रतिप्रश्न गर्छन्। दाई भए पनि दाई हत्यारा भइसकेको भन्दै उनले जुनसुकै हालतमा भए पनि उसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। उनी घटना भएको त्यो दिनदेखि घरमा जाने गरेका छैनन्। गए पनि एकैछिन बुवा आमालाई भेट्ने गरेको, तर त्यहाँ बस्न र सुत्न नसकेको उनको भनाइ छ। उनी आफन्तको घरमा बस्दै आएका छन्।